काठमाडौँमा लकडाउन हुँदै घर बाहिर ननिस्किन आग्रह। तपाईले अबको एक दुई दिनमा यस्तै यस्तै हेडलाइनहरू सुन्नुभयो भने आश्चर्यमा नपर्नुहोला, किनभने काठमाडौँ उपत्यकामा वायु प्रदूषण यस्तो खतरनाक तहमा पुगिसकेको छ कि अबको 2-3 दिन यस्तै अवस्था रहे लकडाउन गर्नुपर्ने अवस्था आउन सक्छ भनेर विज्ञहरूले भनेका छन्। काठमाडौँ उपत्यकाको आकाशमा छाएको धुवाँ र धुलोको कहरले अहिले आम सर्वसाधारणदेखि लिएर सबै मानिस प्रताडित बनेका छन्। वायु प्रदूषण यति खराब भइसक्यो कि यहाँ सास फेर्न पनि गाह्रो भइरहेको छ। विज्ञहरूले मास्क अनिवार्य गर्नुपर्ने र 2 दिन सार्वजनिक बिदा दिनुपर्ने सुझाव दिएका छन्। के यो प्रदूषणले फेरि लकडाउनको अवस्था ल्याउँछ त? काठमाडौँ उपत्यकाको हावा अहिले विश्वकै प्रदूषित मध्ये एक बनेको छ। आज बिहानको एयर क्वालिटी इन्डेक्स खतरनाक स्तरमा पुगेको छ। यो तथ्याङ्कले काठमाडौँलाई आज बिहान विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा राखेको छ। यद्यपि दिउँसो हावाको गति बढेपछि प्रदूषण घटेर 7औं स्थानमा झरेको छ, तर यो राहत अस्थायी मात्रै हो। प्रदूषणको कारण के हो त? विज्ञ भन्छन् पश्चिमी नेपालमा चलेका जंगलका डढेलो, लामो समयसम्म वर्षा नहुनु र उपत्यकाको भौगोलिक बनावट। International Centre for Integrated Mountain Development इसिमोडका अनुसार डढेलोबाट निस्केको धुवाँ र त्यसका कणहरू उपत्यकामा थुप्रिएका छन्। यी साना कणहरू फोक्सो र रगतमा पुगेर स्वास्थ्यमा गम्भीर असर गर्छन्। स्वास्थ्य मन्त्रालयले बच्चा, वृद्ध, गर्भवती महिला र श्वास प्रश्वासका बिरामीलाई घरमै बस्न र बाहिर निस्किँदा मास्क लगाउन आग्रह गरेको छ। खुला आगो बाल्ने, फोहोर व्यवस्थापन प्रभावकारी बनाउने र गाडीको चाप कम गर्दा यो समस्याबाट केही राहत मिल्न सक्छ। एयर क्वालिटी इन्डेक्स 300 नाग्नु भनेको आपतकालीन अवस्था हो, तर पूर्ण लकडाउनको सट्टा स्मार्ट उपाय अपनाउनु पर्ने अहिले विज्ञहरू सुझाव दिन्छन्। मास्क अनिवार्य गर्ने, गाडीको प्रयोग घटाउने र उद्योगहरू नियन्त्रण गर्ने। काठमाडौँको हावा अहिले सास फेर्न नसकिने अवस्थामा छ, तर पूर्ण लकडाउनको अवस्था भने आइहालेको छैन। विज्ञहरूको सुझाव मानेर सरकारले तत्काल कदम चाल्नुपर्ने बेला आएको छ। तपाईहरू पनि मास्क लगाउनुहोस्, सकेसम्म घरमै बस्नुहोस्। सरकारले पनि यो संकटलाई गम्भीर रूपमा लिनुपर्छ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। आज हामी कुरा गर्छौं काठमाडौँ महानगरको लफडा, कुलमानका कुरा र सँगसँगै रवि र रासोपाका कुरा पनि। सुरुमा महानगरका कुरा। 3 महिनादेखि तलब नपाएका काठमाडौँ महानगरका कर्मचारीहरूले तलब पाउने भएका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई शुक्रबार महानगर कार्यालय पुगेसँगै सोमबारबाट तलब आउने गरी फाइल अघि बढाएका हुन्। अब कर्मचारीको अनुहारमा मुस्कान फर्किएको छ। बिहिबार गुरागाईलाई कार्यालय छिर्नै नदिन ढोका थुनिएको थियो। मेयर बालेन शाहको निर्देशनमा नगर प्रहरीले ब्यारिकेड लगाएका थिए, तर उपमेयर सुनिता डंगोल र वडाध्यक्षहरूले साथ दिएपछि ढोका फुटाएर गुरागाई भित्र छिरे। यी दृश्यहरूले महानगरमा को बलियो भन्ने लडाईँ थप अगाडि बढेको देखिन्छ। अहिले मेयर बालेन शाह बिदामा छन्। उनी दोलखाको भीमसेन पुगेका छन्। बिहिबारको तनाव चल्दा उनी काभ्रेको पाँचखालमा थिए। गुरागाई यता कार्यालयमा गएर हस्ताक्षर गर्ने, उता बालेन बिदामा। यो उनीहरूको दूरी देख्दा लाग्छ केही न केही त अझै पाक्न बाँकी छ। विवाद काठमाडौँ टावरको नक्सा पासबाट सुरु भएको हो। बालेनले गुरागाईमाथि नियम मिचेको आरोप लगाएर निलम्बन गरेका थिए, तर 3 महिनापछि गुरागाई फर्किए र उनको फर्काइले महानगरमा आगो बलेको छ। बालेन र सरकार बीच पनि तनाव बढिरहेको छ। फोहोर व्यवस्थापनदेखि नीतिगत कुराहरूमा बालेनले सरकारलाई बेला बेला जिस्काइरहन्छन्। फेसबुकमा उनको स्ट्याटस पढ्दा लाग्छ उनी सरकारलाई सिधै चुनौती दिइरहेका छन्। सरकार पनि चुपचाप बस्ने पक्षमा छैन। गुरागाईको निलम्बनमा सरकारको हात थियो कि भन्ने कुरा पनि बजारमा चलिरहेको छ। अब गुरागाई फर्किएर काम गर्न थालेपछि बालेनको अर्को कदम के होला भन्ने हेर्न बाँकी छ। गुरागाईले हस्ताक्षर गरेपछि अब विभागले पैसा एक खाताबाट अर्को खातामा सार्नेछ अनि कर्मचारीको खातामा पैसा पुग्नेछ। यो काम गुरागाई बिना सम्भव थिएन, तर बालेन बिदामा भएको बेला यो निर्णय भएको छ। अब उनी फर्किएपछि के भन्लान् अनि उपमेयर सुनिता डंगोलको भूमिकालाई लिएर बालेनले के भन्लान्, यो भने हेर्न बाँकी छ। अब रवि र रासोपाका कुरा। गत निर्वाचनमा 11 लाख भन्दा बढी मत ल्याएर संसदको चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले अलमलमा देखिएको छ। पार्टी सभापति रवि लामिछानेलाई विभिन्न अभियोग लागेर अहिले संसदीय गतिविधिबाट अलग छन्। यता राजावादी र गणतन्त्रवादी कित्ता सडक र सदनमा फैलिरहेका छन्। फागुन 25 गतेदेखि राजावादीहरूले सडक प्रदर्शन चर्काइरहँदा संसदको चौथो ठूलो दल रासोपाले आफ्नो अडान स्पष्ट पार्न सकेको छैन, जसका कारण सत्ता पक्ष र प्रतिपक्ष दुवैले शंका गर्न थालेका छन्। तर सञ्जाल र प्रविधिको प्रयोगबाट छोटो समयमै जनमत बटुलेको यो दल अहिले कुन बाटो लिने भन्नेमा दुधारमा देखिन्छ। गत सोमबारको बैठकले चितवनबाट जनयात्रा सुरु गर्ने निर्णय गरेको छ। यसको नेतृत्व विराज भक्त श्रेष्ठले गर्नेछन्। राजावादी कि गणतन्त्रवादी भन्ने प्रश्नको जवाफ रासोपाले अबको यो यात्राबाट दिनुपर्ने देखिन्छ। राजावादीहरूले काठमाडौँमा प्रदर्शन तीव्र बनाइरहँदा रासोपाको मौनताले धेरैको ध्यान खिचेको हो। यो दल संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ कि राजतन्त्रको समर्थनमा छ भन्ने कुरा अझै प्रश्न छैन। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता ठूला दलहरूले समेत रासोपाको यो अस्पष्टतामाथि प्रश्न उठाएका छन्। चैत 17 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र पक्षधरहरूको बैठक बोलाए, तर रासोपालाई त्यसमा सहभागी गराइएन। रोचक कुरा त के भने बैठकमा रासोपाको नामको नेमप्लेट र कुर्सी राखिएको थियो, तर त्यो ठाउँ खाली थियो। रासोपाले आफूलाई निम्तो नदिइएको दावी गरेको छ। यता प्रधानमन्त्रीको सचिवालय भने बोलाइएको बताउँछ। रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्याल, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ र प्रमुख सचेतक सन्तोष परियारले निम्तो नपाएको भन्दै सरकारसँग प्रमाण माग गरेका छन्। राजावादी आन्दोलन र गणतन्त्रवादी दलहरूको दबावबीच रासोपा अलमलमा परेको देखिन्छ। चैत 13 गतेको प्रतिपक्षी दलको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासोपा नेताहरूलाई गणतन्त्रबारे स्पष्ट धारणा मागेका थिए। जवाफमा रासोपाले महोत्तरीको जलेश्वर बैठकबाटै आफ्नो अडान सार्वजनिक गरेको र शंका गर्नुपर्ने ठाउँ नभएको बताएको थियो। उपसभापति स्वर्णिम वाग्लेले गणतन्त्रप्रति प्रतिबद्धता दोहोर्याए पनि रासोपाले समाजवादी मोर्चाको सभामा चासो देखाएन। सत्तापक्षको बैठकमा पनि सहभागी नहुँदा रासोपाको पहिचानमाथि प्रश्न उठिरहेको छ। रवि लामिछानेले संचार क्षेत्र छाडेर सुरु गरेको यो दलले आफ्नो दस्तावेजमा गणतन्त्र र लोकतन्त्रप्रति प्रतिबद्धता जनाए पनि व्यवहारमा भने मौनता साधिरहेको छ। चैत 15मा तीनकुनेमा भएको प्रदर्शनमा दुईजनाको ज्यान गएपछि रासोपाले घटनालाई गलत भने पनि सरकारको आलोचना गर्न चुकेको छ। कतिपयले रासोपाले राजावादीको समर्थन जोगाउन मौन बसेको तर्क गरिरहेका छन्। सोमबार 4 महिनापछि सभापतिको जिम्मेवारीमा फर्किएका लामिछानेले पत्रकार सम्मेलनमा राजावादी आन्दोलनप्रति सांकेतिक समर्थन जनाए। उनले गणतन्त्रवादीहरूलाई चुनौती दिँदै उनीहरूको कित्तामा उभिएर फोटो खिचाउने रहर नभएको बताए। तपाईहरूले गणतन्त्रको खोल ओढ्नु भएको छ, तर रासोपा खोल ओढ्दैन, उनले भनेका थिए। त्यसपछि भएको अनौपचारिक बैठकमा लामिछानेले सडक आन्दोलनबारे नबोल्नु नै रासोपालाई फाइदा हुने धारणा राखेका थिए। यता रासोपा सरकारप्रति भने आक्रामक छ। सहकारी ठगी प्रकरणमा लामिछाने पक्राउ परेका थिए र अहिले धरौटीमा रिहा भए पनि उनको सांसद पद निलम्बनमै छ। कांग्रेस, एमाले र गृहमन्त्री रमेश लेखकले उनलाई सहकारी ठग भन्दै आलोचना गरेपछि रासोपा सरकारसँग रुष्ट छ, तर गणतन्त्रप्रति भने उसको धारणा नरम छ। नेता सन्तोष परियारले रासोपा गणतन्त्रबाटै उदाएको भन्दै व्यवस्थामाथि प्रश्न नउठ्ने बताए।
एकपटक यो तस्बिर हेर्नुहोस्। उनी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता हुन्, जो राजा चाहियो भन्दै राजावादीहरूले गत चैत 15 गते तिनकुनेमा गरेको हिंसात्मक प्रदर्शनमा सहभागी भएका थिए। राजावादीहरूको आन्दोलनका क्रममा चोरी र लुटपाटमा सहभागी भएको भन्दै उनलाई प्रहरीले हिरासतमा लिएर अनुसन्धान गरिरहेको छ। रासोपाका नेता राजावादीको आन्दोलनमा कसरी पुगे भन्दै यतिबेला चर्चासँगै तीव्र आलोचना समेत भइरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने यो विषयले विवाद सिर्जना गर्ने देखेपछि उनी पार्टीमै नरहेको विज्ञप्ति निकालेर पन्छिन खोजेको छ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै रासोपाले डाक्टर राजकुमार राई, भगवती रोका लगायतका व्यक्तिहरू करिब 3 महिना अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग भएको जानकारी दिएको हो। विज्ञप्ति लेख्ने क्रममा रासोपाले डाक्टर राजकुमार राईलाई काङ्ग्रेसका पूर्व नेता भनेर सम्बोधन गरेको छ। राईले रासोपा दल छोडेको भए पूर्व रासोपा नेता हुने थिए, त्यसमा पनि उनले पार्टी छोडेको कुनै प्रमाण छैन। सोही प्रश्नबाट जोगिनका लागि पनि रासोपाले मौखिक रूपमा 3 महिना अघि नै पार्टी छोडेको भनेको छ भने काङ्ग्रेसप्रतिको भडास पोख्दै उनलाई पूर्व काङ्ग्रेस नेता भन्दै सम्बोधन गरिएको छ। विज्ञप्तिमा लेखिएको छ, खोटाङका काङ्ग्रेसका पूर्व नेता रहेका डाक्टर राजकुमार राई, भगवती रोका लगायतका व्यक्तिहरू विगत करिब 3 महिना अगाडिदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग भएको सो घोषणा गरेका र हाल कुनै जिम्मेवारीमा नरहेका कुरा स्पष्ट गरिएको छ। उनीहरू रासोपाका विभिन्न महत्त्वपूर्ण पदमा रहेको भनी मिडियामा आएकाले उक्त कुरामा कुनै सत्यता नभएको र भ्रमपूर्ण रहेको जानकारी यसै विज्ञप्तिद्वारा सबै आम सञ्चार माध्यमहरूमा जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। पार्टीमा विवादित व्यक्तिहरूलाई ठाउँ नदिने भन्दै सभापति रवि लामिछानेले सुशासनको गफ छाड्ने गर्छन्। उनले यसअघि सांसद ढाका कुमार श्रेष्ठलाई घुस प्रकरणमा जोडिएपछि पार्टीबाट तुरुन्तै निलम्बन गरेका थिए। पार्टीबाट स्वास्थ्य मन्त्री बन्ने भन्दै दुर्गा प्रसाईसँग पैसा मागेको अडियो सार्वजनिक भएपछि रविले उनलाई निलम्बन गरे। सोही शैलीमा अहिले रासोपाका अर्का व्यक्ति विवादित भएपछि पहिले नै पार्टीबाट अलग भएको भन्दै विज्ञप्ति निकालेर रासोपा पानीमाथिको ओभानो बन्न खोजेको छ। तर रवि लामिछाने स्वयं करिब आधा दर्जन बढी मुद्दा खेपिरहेकै अवस्थामा पार्टी सभापतिमा पुनरागमन गरेका छन्। सहकारीको रकम अपचलनको आरोपमा गत कार्तिक महिनामा पक्राउ परेका रविको मुद्दा टुङ्गो लागेको छैन। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अदालतबाट धरोटी बुझाएर उनी छुटेका हुन्। उनको सांसद पद अझै निलम्बनमा परेको छ। यति विवादका बीच नै पार्टीको सभापतिमा पुनरागमन गरेका रविले आफ्नो मूल्याङ्कन गरेका छैनन्। बरु उनी सरकारसँग बार्गेनिङ गरेर यसपटक पनि आफू बच्न पाइन्छ कि भनेर सक्रिय भएको आशंका गरिएको छ। यसअघि माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीको विश्वासको मत दिने बेला आफ्नो पासपोर्टको मुद्दा रोक्न लगाएको खबर बाहिरिएको थियो। अहिले फेरि उनी त्यस्तै बार्गेनिङ टुल्स प्रयोग गर्नका लागि सक्रिय भइरहेका त होइनन् भन्ने आशंका उब्जिएको छ। राजतन्त्रको पक्षमा माहौल बनिरहेको बेला रविले यसैलाई बार्गेनिङ टुल्स बनाउन सक्ने आशंका गरिरहेका छन्। जसकारण रविले अहिलेसम्म रासोपा राजावादी कि गणतन्त्रवादी हो भनेर खुलेर बोलेका छैनन्। राजावादीहरूको पछिल्लो गतिविधिबारे रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पोजिसनलाई लिएर प्रश्न उठेको छ। गत फागुन 25 गतेदेखि राजावादीले आन्दोलन चर्काउँदा संसदको चौथो ठूलो दल रासोपाको पोजिसनबारे प्रश्न उठेको हो। संसदका ठूला दलदेखि लिएर सर्वसाधारणले समेत प्रश्न उठाइरहेका बेला रासोपा अहिले तीन बाटोको बीचमा उभिएको छ। रासोपाको पोजिसन के हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर या राजतन्त्र चाहने दल? प्रश्न कित्ता नछुट्याएका कारण सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रतिपक्षी नेकपा माओवादी केन्द्रले समेत रासोपामाथि प्रश्न उठाएका छन्। राजावादीले राजधानीमा प्रदर्शन बढाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 17 गते गणतन्त्र पक्षधर दलहरूको बैठक राखे, तर रासोपालाई गणतन्त्रवादी दलहरूको बैठकमा मिसाइएन। बैठकमा रासोपाका लागि नेम प्लेट सहितको कुर्सी राखिएको थियो, तर एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र जनता समाजवादीका अध्यक्ष अशोक राईको आसन बीचमा राखिएको उक्त नेमप्लेट र कुर्सी रित्तै थियो। बैठकमा निम्तो नै नगरी कुर्सी र नेमप्लेट राखेको भन्दै रासोपाले प्रश्न उठाइरहेको छ। प्रधानमन्त्री ओलीका प्रेस सहयोगी प्रकाश सिलवाल रासोपालाई बोलाइएको दावी गर्छन्। रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, प्रमुख सचेतक सन्तोष परियार र सांसद सुमना श्रेष्ठ सबैले रासोपालाई नबोलाइएको बताउँछन्। रासोपा नेताहरूले निम्तो गरिएको प्रमाण देखाउन सरकारलाई भनेका छन्। रासोपाले आफ्नो कित्ता नछुट्याएकै कारण सरकारले उपेक्षा गरेको कतिपय विश्लेषकको तर्क छ। रविले भने यो अवधिलाई अवसर मानिरहेका छन्। जता व्यापक माहौल देखिन्छ रविले त्यतै समर्थन दिने सम्भावना समेत देखिन्छ। यही दोधारे स्वभाव र जताबाट पनि लाभ लिन खोज्ने रविको दोहोरो चरित्रका कारण यतिबेला पार्टी सङ्गठन बलियो गरी अघि बढ्न सकिरहेको छैन, झन्झन कमजोर बनिरहेको छ।
अब कुलमानका कुरा गरौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई चैत 11 गते मन्त्री परिषदको निर्णयले हटाइदिएपछि अहिले पनि सडकमा विरोध भइरहेको छ। यसैबीच उनले शुक्रबार एउटा प्रेस मिट गरेका छन्, जहाँ उनले सरकार र ऊर्जा मन्त्री दीपक खड्कामाथि गम्भीर आरोप लगाएका छन्। कुलमानलाई किन हटाइयो? अब उनी राजनीतिमा आउने संकेत गरिरहेका त छैनन्? विस्तृतमा यो रिपोर्ट। कुलमानको कुरा सुन्दा लाग्छ उनलाई हटाउनुको मुख्य कारण डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल असुलीको प्रयास हो। उनले भनेका छन्, सीमित उद्योगले लिएको प्रिमियम विद्युत महसुलको बक्यौता उठाउन खोज्दा ममाथि राज्यले शक्ति देखायो। यो बक्यौता करिब 22 अर्ब रुपैयाँ छ, जुन ठूला उद्योगीहरूले तिर्न बाँकी छ।
कुलमानले यो रकम उठाउन 4 पटक लाइन काट्ने प्रयास गरे, तर हरेक पटक माथिल्लो तहबाट अवरोध भयो। उनले चैत 11मा विद्युत नियमन आयोगलाई पत्र लेखेर सहमति मागे, तर त्यही दिन मन्त्री परिषदले उनलाई हटाउने निर्णय गर्यो। कुलमान भन्छन्, ऊर्जा मन्त्री दीपक खड्का र सरकारले ठूला उद्योगीको दबावमा यो कदम चालेको हो। उनले मन्त्री र सरकारमाथि सुनियोजित आक्रमण गरेको आरोप लगाएका छन्। उनले भनेका छन्, मलाई गैरकानुनी दबाब दिइयो, मेरो तेजोवोध गर्न खोजियो। यो कुराले संकेत गर्छ कि सरकार र मन्त्री खड्का बक्यौता नउठोस् भन्ने पक्षमा थिए। तर किन? विश्लेषकहरू भन्छन्, यो ठूला उद्योगी र सत्तासँगको मिलेमतोको परिणाम हो। कुलमानले यो पैसा उठाउँदा सरकार र उद्योगीको सम्बन्धमा असर पर्न सक्थ्यो, त्यसैले उनलाई बाटोबाट हटाइयो। ऊर्जा मन्त्री दीपक खड्का गत असारमा मन्त्री भएर आएपछि कुलमानमाथि दबाव बढेको उनको दाबी छ। कुलमानले आज पत्रकार सम्मेलनमा भने, मन्त्री आएपछि ममाथि अनावश्यक हस्तक्षेप सुरु भयो। कुलमानले 6 पटकसम्म स्पष्टीकरण सोधिएको र हजारौं पृष्ठको कागजात मागेर अल्झाइएको गुनासो गरेका छन्। यो कुराले सरकार र मन्त्री उनको कामबाट सन्तुष्ट नभएको वा उनलाई हटाउने खोजेको देखाउँछ। तर कुलमानका कुरा सुन्दा लाग्छ उनलाई हटाउनुको कारण उनको अडान र इमान्दारी नै बन्यो। कुलमान भन्छन्, मैले व्यक्ति विशेषको निर्देशन होइन, कानुन र प्राधिकरणको हित रोजे। कुलमानको कार्यकालको कुरा गर्दा उनले लोड सेडिङ हटाएर देशलाई उज्यालो बनाए, 18 घण्टाको अँध्यारोबाट मुक्ति दिलाए, 99% घरमा बिजुली पुर्याए, प्राधिकरणलाई 35 अर्ब घाटाबाट 47 अर्ब नाफामा लगे, भारत र बङ्गलादेशमा बिजुली बेचेर 17 अर्ब कमाए। यी कुरा उनले आज पत्रकार सम्मेलनमा पनि भने। उनले भने, मेरो कामले जनताको जीवनस्तर उकासियो, अर्थतन्त्र बलियो भयो। यही कारण जनताले उनलाई हिरो मानेका छन्। उनलाई हटाइएपछि सामाजिक सञ्जालमा सरकार विरुद्ध आक्रोश देखिएको छ। धेरैले कुलमानलाई फर्काऊ भन्दै आवाज उठाइरहेका छन्। यो सबै कुरा हेर्दा एउटा प्रश्न उठ्छ, अब कुलमान के गर्लान् त? यसको जवाब पनि कुलमानले घुमाउरो पारामा आज पत्रकार सम्मेलनमै दिए। उनले भने, म प्राधिकरणबाट बिदा भएको मात्रै हुँ, जिम्मेवार नागरिकको भूमिका कम हुने छैन। यो कुराले संकेत के गर्छ भने उनी चुप लागेर बस्ने पक्षमा छैनन्। कतिपयले अनुमान गरेका छन् उनी अब राजनीतिमा आउन सक्छन्। जनताको ठूलो समर्थन छ, उनको छवि पनि इमान्दार छ। यदि उनी कुनै दलमा गए वा स्वतन्त्र उम्मेदवारी दिए भने त्यसले ठूलो प्रभाव पार्न सक्छ। तर उनले भनेका छन्, म राष्ट्र निर्माणमा जहाँ आवश्यक पर्छ त्यहाँ योगदान गर्न तयार छु। कुलमानको यो कुराले पनि उनको मनसाय स्पष्ट नभए पनि राजनीति सम्भावनाबाट टाढा छैन भन्ने देखाउँछ। यस्तै कुलमानले अब ठूला आयोजनाहरूमा षड्यन्त्रको आशंका गरेका छन्। माथिल्लो अरुण आयोजनालाई जनताको लगानीमा बनाउन खोज्दा सहयोग नपाइएको उनको गुनासो छ। यो कुराले सरकार र निजी क्षेत्रबीचको खेलको संकेत गर्छ। साथै उनले बक्यौता नतिर्ने उद्योगीलाई संरक्षण गर्ने शक्तिमाथि पनि प्रश्न उठाएका छन्। भविष्यमा यसले ठूलो बहस निम्त्याउन सक्छ। कुलमानको बहिर्गमन एउटा व्यक्तिको कथा मात्रै होइन, यो देशको ऊर्जा नीति र शासनको परीक्षा पनि हो। कुलमानले भनेका छन्, इतिहासले जवाफ माग्नेछ। अब प्रश्न यो छ कि सरकारले यो कदमको जवाफ कसरी दिन्छ? अब कुलमानको बाटो कता जान्छ र जनताको यो आक्रोशले कस्तो रूप लिन्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।
विद्युत प्राधिकरणमा मैले विगत 8 वर्षदेखि कार्यकारी प्रमुखको जिम्मेवारी र विगत 30 वर्षसम्म प्राधिकरणमा विभिन्न तहमा जिम्मेवार भएर काम गरिरहेको अवस्था थियो र मैले आफ्नो कार्य सम्पादन प्राधिकरणभित्रको उद्देश्य प्राप्ति गर्ने हिसाबले सफलतापूर्वक सम्पन्न गरेकै अवस्थामा यो दोस्रो कार्यकालमा आएर 4 महिना मात्रै बाँकी रहँदाखेरि अपमानित हिसाबले निरुत्साहित गर्दै जुन हिसाबले बर्खास्त गरिएको छ त्यसप्रति मेरो सरकारलाई मैले पटक पटक भनेको छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले जुन हिसाबले एउटा राष्ट्रसेवकको हिसाबले पुरस्कृत भएर एउटा ग्रेसफुल एक्जिट दिनुपर्ने अवस्थामा दण्डित गरेर बर्खास्त गर्ने जुन प्रयास भयो त्यसप्रति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। म एउटा जिम्मेवार राष्ट्रसेवक कर्मचारी, म कुनै पार्टी भित्र रहेर अथवा पार्टीको सदस्यता लिएर बसेको व्यक्ति होइन। एउटा जिम्मेवार कर्मचारी, सबै पार्टीका नेता, सबै पार्टीका प्रधानमन्त्रीसँग मैले काम गरेको छु। अदालतको निर्णयलाई म सम्मान गर्छु। त्यही भएर मैले हिजोसम्म पत्रकार सम्मेलन गरेको थिएन। आज यहाँहरूसँग मेरो केही विषयहरू राख्नलाई मैले पत्रकार सम्मेलन गरेको हुँ। साधारणतया विद्युत प्राधिकरणको कार्यकारी निर्देशक विदाई हुँदै गर्दाखेरि विद्युत प्राधिकरणभित्र आउने र जाने, आउनेलाई स्वागत र जानेलाई विदाई प्राधिकरणभित्रै गर्ने गरिन्छ। मैले आज यहाँ यो इन्द्रेणी ब्याङ्केटमा आएर गर्नुपर्ने बाध्यता पर्यो। तपाईँले म प्रति मेरा तलका कर्मचारी जवाबदेही हुन्छन्, म मन्त्री प्रधानमन्त्रीसँग जवाबदेही हुन्छु। मैले आफ्नो कर्तव्य पुरा गरेको छु। कानुनभन्दा बाहिर रहेर, कानुनभन्दा बाहिर गएर कुनै पनि निर्देशन मान्न सकिँदैन। तसर्थ मैले विद्युत प्राधिकरणको सञ्चालक समितिमा नै मैले नोट अफ डिसेन्ट लेखेको थिएँ एउटा विषयमा, जुन विषय कानुनभन्दा बाहिर थियो। यो निर्णयमा मेरो फरक मत रहन्छ भनेर मैले नोट अफ डिसेन्ट लेखेको थिएँ। त्यो अदालतमा गएर PIL बन्यो र त्यहाँ त्यस सम्बन्धमा स्टे अर्डर पनि आयो। त्यसको मतलब मैले जे स्ट्यान्ड राखेको थियो त्यो सही थियो भन्ने कुरा प्रमाणित हुन्छ। मैले कानुन विधि नियम अन्तर्गत रहेर निर्देशन मान्ने हो, त्योभन्दा बाहेक बाहिर गएर कतै कहीँको निर्देशन मान्न म बाध्य छैन। म एउटा जिम्मेवार नागरिक, अब तपाईँहरू जस्तै बाहिरको नागरिक भए, म कर्मचारी भएन। अब यो जिम्मेवार नागरिक भएर मैले अघि नै मेरो वक्तव्यमा पनि लेखिसकेको छु, म सदैव देशको हितको लागि, देशको समृद्धिको लागि म कुनै पनि जिम्मेवारी लिन तयार छु भनेर मैले अघि नै भनिसकेको छु। यसको कारण के थियो भनेर मैले सुरुमा अघि मेरो वक्तव्यमा भनिसकेको छु। प्रमुख कारण के थिए, त्यसका सहायक कारणहरू के के थिए, त्यो त धेरै अब आउँदैछ, आउँछ, के के हुँदैछ प्राधिकरणभित्र र त्यहाँ के हुन लागेको थियो, केमा मैले रोकेँ भन्ने कुरा अब तपाईँहरूले बुझ्दै जानुहुनेछ। र डेडिकेटेड र ट्रङ्क लाइनको जुन बक्यौता असुल गर्नुपर्छ भनेर म सुरुदेखि लागेको हो र त्यसमा अवरोध खडा गर्ने जुन कामहरू भयो र मुख्य जुन विवादको विषय त्यहाँबाट सुरु भयो र धेरै विषयहरू त मैले आन्तरिक रूपमा तपाईँहरूले लेखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, अब क्रमिक रूपमा आउँदै गर्छ, तपाईँहरूले बुझ्दै जानुहुनेछ। मैले अघि पनि भने, मैले पटक पटक प्रयास गरेँ, कहिले क्याबिनेटबाट कहिले नियमन आयोगबाट निरन्तर लाइन जोड्नु, बत्ती नकाट्नु भनेर निरन्तर लिखित आदेशहरू आए। अस्ति पनि एउटा चाहिँ मैले जुनमा नोट अफ डिसेन्ट लेखेको थिएँ, अदालतबाट स्टे अर्डर आइसकेपछि मलाई लाइन काटेर बत्तीको महसुल उठाउन सहमति देऊ भनेर नियमन आयोगलाई लेखेको थिएँ र त्यही दिन मलाई हटाए। त्यो भएको हुनाले
भनेपछि यो राजनीतिको चङ्गोलमा, अहिलेका शीर्ष नेताहरूको चङ्गोलमा फसेको हो विद्युत प्राधिकरण।
तपाईँहरूले बुझिराख्नु भएको छ, अब बुझ्दै जानुहुनेछ। यो प्राधिकरणको महसुल राजस्व उठाउनलाई म जुन हिसाबले लागेँ, निरन्तर त्यसमा ठुलो दबाब सिर्जना भयो र विभिन्न निकायबाट लिखित आदेशहरू आए। अब म पनि एउटा सार्वजनिक, एउटा नागरिक, सर्वसाधारण नागरिक, तपाईँहरू मिडियाका साथीहरूले जुन बक्यौता छ त्यो बक्यौता उठाउनुपर्छ, पब्लिक लेभलबाट बक्यौता उठाउनुपर्छ भनेर आवाज उठाउनुपर्छ। उठ्दैन भनेर प्रोभिजन पनि गरेका हुन्छ, अनि प्राधिकरणमा चाहिँ ऋण यति छ, 250 अरबको ऋण छ भनेर त्यो सबै घाटा हो, प्राधिकरण त घाटा भन्न पाइन्छ। कुन चाहिँ फाइनेन्सियल एक्सपर्टले त्यो उहाँहरूलाई सल्लाह दिइरहनु भएको छ मलाई थाहा भएन।
0 अङ्क दिने दीपक खड्का र उहाँको सरकार केपी ओली नेतृत्व सरकारलाई तपाईँ कति अङ्क दिनुहुन्छ?
तपाईँ कति दिनुहुन्छ जनताले भन्नुहोस् न।
हजुर भन्नुहोस् न।
जनताले दिनु, जनताले
जनताले त माइनसमा दिइरहेछ।
मलाई कति दिनुहुन्छ, उहाँहरूले कति दिनुहुन्छ, तपाईँहरूले भन्नुहोस्। मैले अघिदेखि भनिसकेँ, एउटा जिम्मेवार नागरिकको हैसियतले कुनै पनि जिम्मेवारी लिन म तयार छु। आजको पत्रकार सम्मेलन चाहिँ मेरो प्राधिकरणबाट एक्जिट हुने अवस्थाको पत्रकार सम्मेलन भयो। त्यो बेलामा छुट्टै गरौँला, त्यो कुनै त्यस्तो आयो भने। प्राधिकरणको हरेक प्रोक्युरमेन्ट इन्टरनेसनल बिडिङबाट हुन्छ, इन्टरनेसनल बिडिङबाट हुन्छ र त्यसमा कुनै खरिदमा मेरो नातेदार अथवा कोही व्यक्ति मैले जो मेरो रिलेसनमा परेको छ भने छानबिन गरेर कारवाही गरेको हुन्छ। प्राधिकरणलाई चाहिँ यो पब्लिकमा सेयर लाने, 20% जति पब्लिकमा सेयर लाने भन्ने, सेयरमा आइपिओ जारी गर्ने भन्ने चाहिँ हामीले अगाडि बढाएका छौँ। तर मन्त्रालयको असहयोगको कारणले त्यो सम्पन्न हुन सकेन। मैले उहाँले संसदमा बोलेपछि पनि मैले लोड सेडिङ छैन, लोड सेडिङ हुँदैन भनेर भनेको थिएँ। उहाँले लोड सेडिङ छ भन्नुभयो। म निस्किएको भोलिपल्ट चाहिँ उहाँले विज्ञप्ति निकाल्न लाउनुभयो लोड सेडिङ छैन भनेर। एक दिनमा कसरी त्यो चेन्ज हुन्छ? मैले पूर्वलाई मात्रै दिएको छैन, वर्तमानलाई पनि दिएको छु। प्रधानमन्त्रीहरू सबैलाई धन्यवाद दिएँ। हरू भनेको छु नि मैले, पूर्व प्रधानमन्त्रीहरू, वर्तमान पूर्व प्रधानमन्त्रीहरू सबै। विगत 8 वर्षमा त धेरै प्रधानमन्त्रीसँग काम गरेँ नि, धेरै मन्त्रीहरूसँग काम गरेँ नि, होइन? त्यो भएको हुनाले मैले
तपाईँले अहिले निकाल्दा चाहिँ राजनीतिक हस्तक्षेप प्रष्ट रूपमा देखिया छ। यो बाहेक नेपालको ऊर्जा क्षेत्रमा कतिको राजनीतिक हस्तक्षेप छ कुलमान सर?
नेपालको ऊर्जा क्षेत्र अहिले ऊर्जा क्षेत्रले जुन विकास गरेको छ, देशमा एउटा बत्तीको उज्यालो, अँध्यारो युगबाट उज्यालो युगमा आएको छ। तर यस्ता अँध्यारो धेरै क्षेत्रमा छन्। गम्भीर सङ्कटमा देश छ, अँध्यारो धेरै क्षेत्रमा छन्। त्यो सबै क्षेत्रलाई उज्यालो बनाउनु जरुरी छ। त्यो उज्यालो बनाउनलाई हाम्रा नेतृत्वदायी भूमिका गर्ने लिडरसिपहरूले ठुलो काम गर्नुपर्ने छ।
भावी रणनीतिको बारेमा स्पष्ट पार्नु भएन हजुरले।
जस्तै कुलमान सर, तपाईँ मन्त्रीको कुन कुन निर्णयमा चाहिँ लोयल हुनुभएन त्यो चाहिँ भनिदिनुहोस् न। कुन कुन विषयमा तपाईँ मन्त्रीप्रति लोयल हुनुभयो?
कानुन र विधि प्रक्रियाले हुने काममा सबैमा लोयलै छु म। विधि प्रक्रियाभन्दा कानुनभन्दा बाहिर लोयल हुन सक्दैन। यो कुरा आम ब्युरोक्रेसीमा बस्ने आम जुन ब्युरोक्राट्सहरूले बुझ्नुपर्छ। यो चाहिँ मन्त्रीले जे भन्यो अथवा माथिल्लो निकायले जे भन्यो त्यो हुन्छ, ठिक छ भनेर मान्दाखेरि आज देश यो स्थितिमा पुग्यो। मान्नुपर्ने बाध्यता छैन। नियम कानुनभन्दा बाहिर छ भने हुँदैन भन्न सक्नु पर्यो, सबैले भन्नु पर्यो। यो मेरो विवादको प्रमुख कारणै त्यही हो त, सबैले भन्न सक्नु पर्यो।
तपाईँको भावी रणनीतिको बारेमा अलि स्पष्ट पार्नु भएन अघि। के छ अब अन्तरिम आदेश नदिइसकेपछि कसरी अगाडि बढ्न सक्छ?
अर्को पत्रकार सम्मेलन गरेर भावी रणनीति पुरा।